नमस्ते नमस्कार, फेरि पनि अर्को शनिबार, अर्को दिन, अर्को ल केटा टक्क लाएर बनेपानी क्रस गर्ने हो। गेट लाग्छौँ यहाँबाट चाहिँ। यो ठाउँको नाम के पो भन्छ?
जाम।
ल यस केटा हो, ल टक्क लाएर हाम्रो अगाडि राइडरहरू सर है।
केटा ल टक्क लाएर यही हो बुद्धपार्क। बुद्धपार्क घुम्छौँ एकछिन।
आफ्नो साइडमा हिँड्नु, ओभरटेक नगरौँ। यदि ओभरटेक गर्नु परेन नि भनेर मैले दिएँ नि, अहिले पनि भिडियो नलगाउने, अगाडि गएर गर्दा मजाले पाइयो है। कसैले अब भोक लाग्यो यस्तो खानु मन लाग्यो भन्दा हुन्छ, किन तपाईँहरूकै पैसा छ, पैसा त्यहीँबाट हुने हो। यहाँ मान्छेले चाहिँ के सोच्दो रहेछ भने हिजो अरू पनि यहाँ 4-5 वटा म्यासेज आएको म यो कुरा क्लियर गरिदिन्छु होइन। के भन्छ भने यहाँ स्पोन्सर आउँदैन, स्पोन्सर कसैले पनि गर्दैन, हामी पनि खुद आफू पनि खर्च गर्ने हो, तपाईँहरूले पनि खर्च गर्ने हो। यो चित्त बुझेन, यो कुरा चाहिँ चित्त बुझेन भनेर भन्न पाइयो है।
ढुक्कले मजाले भन्न पाइयो त्यो कुराहरू त।
त्यही हामीलाई चाहिँ स्पोन्सर अहिले कोही पनि छैन, अलिक पछि पछाडि स्पोन्सर होला, अलिक एक दुईवटा कुराहरूसँग भइरहेछ, हाम्रो सियाम मोटरसँग पनि भइरहेछ। अब भोलिको दिनमा।
नमस्ते नमस्कार, फेरि पनि अर्को शनिबार, अर्को दिन, अर्को डेस्टिनेसन अनि अर्को राइडमा है तपाईँहरू सबैजनालाई। सो आज लाइनअप मिठो छ। अगाडि अब गोप्रोमा कतिको क्याप्चर भएको छ I don't know है। हामी 14-15 जना छौँ, अलिकति नयाँ राइडर पनि हुनुहुन्छ। अनि सबैभन्दा नयाँ कुरो केटा हो हाम्रो ग्रुपको लोगोवाला अब चेस्ट गार्ड भनौँ, ज्याकेट भनौँ, जे भए पनि आइसकेको छ। अगाडि टक्क लाएर लाइनअप हेरौँ है। अनि हाम्रो नयाँ राइडर, पुरानो राइडर सबैजना गरेर लगभग 14-15 जना भएका छौँ। अझ एक दुईजना आउने भनेको दुई चारजना अब आएन, फोन उठेन। सो त्यस्तो चाहिँ नगरिदिनु होला साथीहरू। राइड जाने भनिसकेपछि टक्क लाएर टाइममा आउने अनि गइदिने गर्नु होला। यदि तपाईँ भ्याउनुहुन्न भने एक दुई दिन अगाडि नै भन्नु होला भन्दै टक्क लाएर हाम्रो अगाडि हुनुहुन्छ SNA02 blog, Akash blog, रोसुमोटो ब्लग, अनि हाम्रो कान्छो ब्लग भाइ सौरभ श्रेष्ठ ब्लग, अनि त्यस पछाडि हाम्रो दोलखाली राइडर भाइ, अनि अरू को को छन् 4-5 जना म चिन्दिनँ, नयाँ भाइहरू हुनुहुन्छ। अनि अगाडि हाम्रो प्रदीप भाइको कपल्स, उनीहरू बुढाबुढी नै वेट गरिरहेको छ नाला जाने बाटोमा। सो टक्क लाएर तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने। मेरो माइक एडेप्टर छैन, साउन्डले अलिकति समस्या दिइरहेको छ भन्दै हामी टक्क लाएर लाग्नुपर्ने हुन्छ। आजको राइड मिठो हान्नुपर्ने हुन्छ। तपाईँहरू पनि राइड जोइन गर्न चाहनुहुन्छ भने the secret bikers क्लबलाई मजाले खुलेर सम्झिन सक्नुहुन्छ है त गाइज। ल बाँकी बाटोमा कस्तो हुन्छ, बाटोको बाटोमै। ल हेर्नुहोस् हाम्रो राइडरहरू टक्क लाएर मिठो लाइनअपमा। Wow nice. Overtake गर्दा गाडीलाई हात दिएर हिँड आकाश, गाडीलाई हात दिएर हिँड ओभरटेक गर्दा। बिस्तारै बिस्तारै जान्छ, बिस्तारै। ल साथीहरू टक्क लाएर 5 मिनटको छोटो सर्ट ब्रेकपछि हामी लाग्यौँ फेरि राइडतिर। अनि टक्क लाएर अगाडि हाम्रो SNA02 भ्लगले भिडियो बनाउँदैछ। बाटो अलिकति त्यस्तै त्यस्तै कचराङ चुत्रुङ छ, किनभने अहिले टिपरहरू पनि यो बाटो हिँड्छ क्या राति। सो टक्क लाएर हामी यहाँबाट पाँचखाल निस्किन्छौँ होला। अलिकति अफरोड पनि छ, अलिकति बाटो राम्रो पनि छ, सर्लक्क लाएर होइन केटा हौ। अब बाँकी भनेको आजको राइड र अनि आजको भ्लग कस्तो हुन्छ थाहा छैन, सर्लक्क जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै। केटाहरूको लाइनअप मिठो छ क्या आज। आजको राइड चाहिँ धेरै पछि यसरी मिठो राइड हान्न पाइयो के। वाउ, लभली, नाइस। तिम्रो जोबनमा रूप। मलाई यो गीत क्या मन परेको के प्रेमा, ए रूपा भन्ने गीत चाहिँ।
ए नाच्न पर्छ
परिगयो नि आज, त्यसकै लागि त यहाँ पैसा खर्च गरी गरी जानुपर्छ नि। कमाइ जिरो। रोसुको र निशानको त मोनिटाइज भएको, तिनीहरूको चाहिँ आउँछ होला, मेरो त बिचार।
हामी त
झन् सौरभको त आउँछ नि कति,
100,000।
अन्डर 1000। त्यही भएर बितायो बितायो।
अब म त त्यो अर्कैमा देखिरहेको रहेछु, बल्ल हेर्दैछु।
किन लौ चस्माले।
होइन,
भिडियोहरू पनि बनाऊ मजाले, टक्क लाएर अगाडिको पछाडिको राइडको, तिमीलाई कस्तो कस्तो मनपर्छ त्यस्तै बनाऊ, कुन स्टाइलको मनपर्छ त्यो स्टाइलको बनाऊ, ढुक्क भएर
अब यहाँदेखि चाहिँ भ्लग स्टार्ट गर्नुपर्छ क्या हो।
गर न, गर ढुक्कले गर।
फिर से उड़ चला, उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे हवाले। हाँ दूर दूर लोग बाग मीलों दूर ये वादियाँ, फिर धुआं धुआं तन हर बदली चली आती है छूने, पर कोई बदली कभी कहीं कर दे कन गीला ये नीला हो। किसी मंजर पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं, शहर एक से गाँव एक से लोग एक से नाम एक हो। फिर से उड़ चला मैं।
वाह, ल टक्क लाएर हाम्रो सबैजना राइडरहरू भेट भइसकेको छ है। टक्क अगाडि लाइनअप हेर्न सक्नुहुन्छ, हाम्रो मिठो लाइनअप छ है। यो हो नि त केटा हो ग्रुप राइड भनेको। लभली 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 लभली। ल सबैजना केटाहरू हाम्रो यो। सो कतिजना भयो थाहा छैन, 12 13 14 जना होला, 14 जना भयो जस्तो लाग्छ। लभली राइड। ल आजको राइड मिठो हान्नुपर्छ। अब कोही नयाँ भाइहरू छ, नयाँ राइडरहरू छ, उनीहरूको लागि स्पेसली गाइड गर्नुपर्ने हुन्छ आजको लागि। होला उनीहरूले राम्रै चलाउला, बट तर हेर्नु त पऱ्यो नि नयाँ राइडरहरूलाई, अनि अर्कोचोटि ग्रुपमा लाने नलाने भन्ने डिस्कस पनि हुनु पऱ्यो। हामी चाहिँ नाला क्रस गऱ्यौँ केटा हो। अब यहाँबाट बनेपा निस्केर बनेपा हुँदै अनि अर्को भित्री बाटो पाँचखाल निस्किने बाटो छ, पाँचखाल निस्किन्छ मलाई। बाटोको बाटोमै भन्दै अहिले लाग्यो सरर राइडतिर। मेरो पछाडि हुनुहुन्छ हाम्रो प्रेमा बहिनी। प्रेमा के छ अरे भ्लगको नाम नानी?
ए बाबु
प्रेमा बुढा मगर उहाँको युट्युब च्यानल छ। मेरोमा खासै कसैले हेर्दैन, त्यही पनि हेर्ने जतिले प्लिज do subscriber है, हाम्रो बहिनीलाई सब्सक्राइब गरिदिनु होला। एकदमै दामी सबैसँग मिल्ने बहिनी हुन्, हामी जस्तै हो। टक्क लाएर सब्सक्राइब गरिदिनुहोस् भन्दै टक्क लाएर हामी आज राइड निस्क्यौँ। हाम्रो ग्रुपको केही नयाँ अनि केही पृथक र केही अर्को अरूले भन्दा डिफ्रेन्ट खालको गरौँ भन्ने एमले हामी राइड निस्किन्छौँ जहिले पनि। सधैँ गरिरहेकोलाई त के भन्ने, अनि नगरेकोलाई गर्न दिउँ, नगरेकोलाई गराउँ अथवा राइड नजानेहरूलाई गराउँ, चान्स दिउँ भन्ने हिसाबले गरिन्छ। किनभने ठुल्ठुला बाइक हुनेहरू त अब त्यसै पनि राइड गरिहाल्छन्, यो त्यो गरिहाल्छन्। सानो बाइक भयो भने स्कुटरै, आज एउटा स्कुटर पनि छ हामीसँग, स्कुटरै भए पनि टक्क लाएर लिएर आऊ, चान्स दिनु पऱ्यो नि यार उनीहरूलाई नि। हिजो हामी पनि त्यही विगतबाट आएको त हो नि होइन, हातमा स्कुटी हुँदैन थियो, थोत्रो बाइक पनि हुँदैन थियो। सो त्यही भएर हामीले चाहिँ सबैको रहर चाहिँ पुरा गर्छौँ केटा। सो प्लिज तपाईँहरू पनि कोही नयाँ हुनुहुन्छ भने राइड जोइन गर्न चाहनुहुन्छ भने please join the secret biker क्लबको टिकटक अकाउन्ट, फेसबुक अकाउन्ट अनि वाट्सएप बायोमा छ, सिधै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ भन्दै आजको राइड चाहिँ हामीले मिठो बनाउनको लागि हामी राइडतिरै फोकस गऱ्यौँ है त केटा। ल बाँकी बाटोमा ल केटा हो, टक्क लाएर बनेपा नि क्रस गरियो होइन, हामीहरू लाग्दैछौँ बनेपाभन्दा अगाडि पाँचखालको बाटो।
हाम्रो राइडरहरू टक्क लाएर सुर्नु। हजुर हजुर रानी हजुर, ए हो र, ठिक छ ठिक छ, बिस्तारै हिँडौँला नि, के छ र नआत्यो। सो यस केटा हो, ल टक्क लाएर अब पाँचखाल निस्किन लाग्यौँ हामी यहाँबाट। यो बाटो अलिकति अफरोड छ, धेरै छैन, तर एकदमै छोटो सजिलो बाटो हो यो। उता धुलीखेलको बाटो भन्दा धेरै सजिलो। अनि अब यहाँबाट अलिकति अगाडि गएपछि पाँचखाल निस्किन्छ। हाम्रो केटाहरू आउँदैछ सबैजना। त्यो एउटा स्कुटर छ, त्यसलाई अलिकति गाह्रो हुन्छ नि त अफरोडमा, सो त्यही भएर चाहिँ अलिकति slow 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 टाइपको हानिरहेको हो। केटाहरू पछाडि आउँदैछन्, मैले चाहिँ अहिले अगाडि लिड गरिरहेको छु। हाम्रो SNA02 भ्लगले चाहिँ लास्ट लिड गरिरहेको छ उसले। यसो पालो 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 गर्दैछौँ, आएन नि त्यो केटाहरू। अलिकति अगाडि गएर रोक्नुपर्ने हुन्छ। हामी चाहिँ पाँचखाल निस्क्यौँ। अब पाँचखालबाट चाहिँ सरर पिचै पिच अनि हाइवेको लाइन एकदमै केयर गर्दै जानुपर्ने हुन्छ। सो त्यही हो केटा हो, बाँकी भनेको के भन्नु छ र, गरिबको छोरो पैसा हालिदेऊ न कसैले। केटाहरूको लाइनअप केटा हो, टक्क दोलालघाट पुग्न लाग्यौँ हामी है। सर्लक्क लाएर केटाहरू मिठो लाइनअपमा छ आज। Lovely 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 है, कसले सक्छ कसले सक्छ केटाहरूलाई। मिठो लाइनअपमा गइरहेछौँ आज। यतिको लाइनअप चाहिँ चाहिन्छ केटा हो। अब हामी दोलालघाट पुग्न लाग्यौँ, दोलालघाट पारी गएर अनि माथिबाट सर्लक्क यता जान्छौँ हामी। मिठो लाइनअप छ केटाहरूको आज, लभली। हुन्छ उठ न, के छ र, मजाले उठेर बनाऊ भिडियो चाहिँ देखिन्छ। सिनेमेटिकमा हुन्न नि नानी, सिनेमेटिकमा राम्रो हुन्न। सिधै जाउँ ल, नरोकेर जाऊँ ल, कतै रोक्नु पर्दैन, सिधै जाउँ सिधै। ल फाइनली दोलालघाट है केटा हो, दोलालघाट पुग्यो टक्क लाएर है। अब दोलालघाटबाट सिधै माथि गइन्छ कहाँ रे, चौतारा। यो चाहिँ दोलालघाटको पुल आयो केटा हो, दोलालघाटको पुल। ल वा, यहाँ चाहिँ उठेर बनाउने हुन्छ, जस्तो बनाउने हुन्छ, राम्रो आउँछ यहाँ चाहिँ। ल केटा हो, हामी चाहिँ यताबाट टक्क लाएर उता सुकुटेको बाटो राइट नगएर हामी लेफ्ट लाग्छौँ यहाँबाट चाहिँ। त्यो ठाउँको नाम के पो भन्छ, अनि यहाँबाट चाहिँ चौतारा जान्छ अरे। अनि हामी चाहिँ चौताराको बाटो लाग्छौँ। उताको बाटो धेरै हिँड्यो, यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो। तर एकचोटि आधी बाटोसम्म चाहिँ गएको छु है केटा हो। पहिलोचोटि यो सुकुटेको बाटो आउँदा म त सिधै यही बाटो होला भनेर, काठमाडौँको लागि यही बाटो होला भनेर बिच बाटोसम्म पुगेर फर्केर आएको छु। त्यति हिँडेको भनेको, तर राइडको लागि भनेको यो बाटो हाम्रो लागि फर्स्ट टाइम हो। बाँकी भनेको छँदैछ है त केटा हो। वा केटाहरू हो, lovely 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 lovely.
ट्रकले बाटो दिएन।
सानो बाटो छ अनि हाम्रा केटाहरू के कम छन् त। अनि ल हेर केटा हो, यसलाई भन्छ ग्रुप राइड, तिम्रीमा टोक्ने हो।
साथीहरू है, टक्क लाएर हामी चौतारा पुगिसकेका छौँ। यी चौतारा गेस्ट हाउसमा हाम्रो खाना यहीँ पाक्दै रहेछ। यसो टक्क लाएर बाइकहरू अटी नअटी यता राखेका छौँ हामीले। ऊ त्यहाँसम्म छ बाइकहरू, ऊ त्यो एफजेडदेखि यता हो है, उताको चाहिँ होइन। अनि यहाँको चाहिँ ऊ त्यो पछाडिको सिबजेडसम्म बाइकहरू अनि राइडरहरूको भित्र छ। कोही यता छन्, कोही यता छन्, म चाहिँ यता छु। सो टक्क लाएर अब यहाँ खानासाना खान्छौँ एकछिन, 5-10 मिनट बस्छौँ, के आधी घन्टा जान्छौँ बस्छौँ, खानासाना खान्छौँ। अनि खानासाना खाएर एकछिन अब गफगाफ गरेर अनि बुद्ध पार्क जान्छौँ। बुद्ध पार्कबाट अनि हाम्रो एकजना साथी हुनुहुन्छ यहीँ चौताराकै, उहाँलाई भेटेर उहाँको घरमा पनि एकचोटि गएर यहाँबाट अनि उता मेलम्ची हुँदै जर्सिङपाउ हुँदै काठमाडौँ झर्छौँ। राति भयो नि, दिउँसो भयो नि, भ्लग चाहिँ सकेसम्म बनाउने कोसिस गर्छु, जस्तो भए पनि टक्क लगाएर हेरिदिनु पर्ने हुन्छ। हामी खाना खान्छौँ, अब खाना खाइसकेपछि देखाउँछौँ अहिले केटा। ल केटा, टक्क लगाएर हामी चौतारा पुग्यौँ। चौतारा पुगेर अब यो हाम्रो खाने टाइम, खाना खाने टाइम, टक्क लगाएर खाना खान्छौँ। हाम्रो राइडरहरू सबै खाना पछि लागेका छन् है, टक्क लगाएर।
नमस्ते नमस्कार, भ्याउला टचिलाले सेवा र नमस्कार। म चाहिँ यहाँ चाहिँ टुर भण्डारी पुण्डरी काको सितन सुवारी। अब भात खाने बेला भयो सुवा।
अनि हाम्रो सुजन भाइ, उसले चाहिँ अर्गनाइज गरेको यहाँको सबै म्यानेजमेन्ट उही हो। र टक्क लगाएर हामी खाना खान्छौँ है। अनि खानासाना खाएर एकछिन खाना खान्छौँ। अनि खाना चिसो भयो भने मजा आउँदैन, मासु खाना टक्क लगाएर खाइन्छ। अनि खानासाना खाइसकेपछि एकछिन यहाँ अलिकति ब्रिफिङ गरेर यहाँबाट टक्क बुद्ध पार्क जाने भन्ने कुरो छ। बुद्ध पार्क गएर त्यहाँबाट भुतछाँगा झर्ना कस्तो छ के छ यहाँको ठाउँ थाहा छैन, त्यो हेरेर टक्क लगाएर यहाँबाट मेलम्ची हुँदै अनि जर्सिङपाउ हुँदै काठमाडौँ झर्ने कुरो छ। अहिले चाहिँ खाना खान्छौँ अनि त्यस पछाडि चाहिँ कहाँ के कता जाने सबै देखाउँछौँ है त केटाहरू।
ल केटा टक्क लाएर अब खानासाना खाएर हामी यहाँ चौतारा बजारबाट बुद्ध पार्कको लागि निस्क्यौँ है। अब यहाँबाट बुद्ध पार्क जान्छौँ। हजुर हो होइन दादा होइन, बुद्ध पार्क निस्क्यौँ हामी। ए काले टक्क लाएर केटाहरू अगाडि हिँडिसक्यो, कहाँ हो बाटो थाहा छैन बुद्ध पार्कको। सो यहाँबाट बुद्ध पार्क जान्छौँ, खानासाना खाइयो, टक्क एकछिन रेस्ट गरियो, अनि यहाँबाट बुद्ध पार्क निस्किन्छौँ। बुद्ध पार्कबाट फेरि यहाँ आएर एउटा भाइको बाइक बनाउन दिएको छ बिग्रेर, त्यो बाइक लगेर फेरि यहाँबाट सरर मेलम्ची हुँदै काठमाडौँ झर्नुपर्ने हुन्छ। अनि बाँकी बुद्ध पार्कको भ्यू कस्तो हुन्छ बुद्ध पार्कमै देखाउँछौँ है त केटा हो। के छ काले भाइ? हाम्रो काले भाइ पनि बिचरा कति टाढाबाट भेट्न आयो हामीलाई भनेर, thank you so much मेरो भाइ। अनि अस्ति काठमाडौँ गएको थियौ होइन, के कामको लागि गएको थियौ? बुद्ध पार्क रहेछ, यहाँबाट चाहिँ हिँडेर जाने रहेछ सिँढीबाट, हामी चाहिँ बाइकबाट यता जान्छौँ होला होइन गाइजहरू। टक्क लाएर हामी चाहिँ नहिँड्ने, हिँड्न सक्दैनौँ हामी, सिधै बाइकबाटै जान्छौँ भनेर हामी बाइक वहीँ लान लागेको क्या वहीँ। हामीलाई केटा हो मान्छे हिँड्ने बाटो भए पुग्छ क्या बाइक लानलाई।
ल केटा हो, बुद्ध पार्क, यो चाहिँ बुद्ध पार्क रहेछ हाम्रो यहाँ चौताराको बुद्ध पार्क है केटा हो। यो चाहिँ बुद्ध पार्क। अनि टक्क लाएर यो चाहिँ बुद्धको मूर्ति। अनि म चाहिँ सर्लक्क यता। अनि यही हो मेन डेस्टिनेसन नै यही हो बुद्ध पार्क भन्ने। अब खासै उता छैन, जे होस् रमाइलो छ, रमाइलै छ, रमाइलो मानेर हिँड्नुपर्छ जुन राइड जाँदा नि जता जाँदा नि। अनि टक्क लाएर अब हामी यही हो लास्ट डेस्टिनेसन नै यही हो। एकछिन यहाँ घुम्छौँ, रमाइलो गर्छौँ होइन। अनि यहाँ भिडियो सिडियोहरू बनाउँछौँ, ड्रोनहरू उडाउँछौँ। अनि टक्क लाएर हेरौँ कस्तो हुन्छ के हुन्छ यहाँको। अब हामी चाहिँ एकछिन यहाँ घुम्छौँ है। अनि टक्क लाएर यसो टिकटक सिकटक यताउति के के बनाउँछौँ। अनि तपाईँ त्यतिखेरसम्म मजाले ड्रोन सटको मजा लिनुहोस् है त।
जाने है सब जी फिर भी बनाए बहाने, नैना नवाबी जी देखे है सब जी फिर भी न समझे इशारे, नैना नवाबी जी न समझे इशारे।
ल
केटा हो, ल टक्क लाएर हाम्रो अगाडि राइडरहरू सरर है। हामी चाहिँ अब यो माथि बुद्ध पार्क आएर आइसक्यो कान्छा, आइसक्यो, हिँड्यो हिँड्यो। बुद्ध पार्क, चौतारा बुद्ध पार्क गएर पनि त्यहाँबाट हामी रिटर्न भइसक्यौँ। अब तल जान्छौँ, चौतारा जान्छौँ। चौताराबाट टक्क लाएर वा लाइनअप चाहिँ मिठो देखिएको छ क्या केटा यार। आज हाम्रो बाइकर टोलीहरूको बब्बाल लाइनअप देखिएको छ। अनि चौतारा गएर टक्क लाएर अनि त्यहाँ एकजना भाइको बाइक बनाउनु दिएको छ, त्यो बाइक बनाएर त्यस पछाडि चाहिँ हामी सर्लक्क लाग्नुपर्ने हुन्छ मेलम्ची हुँदै जर्सिङपौवा हुँदै काठमाडौँतिर है त केटा। ल अब यसो बिच बाटोमा के कसो हुन्छ अपडेट गर्दै गरौँला है डार्लिङहरू। होइन केटा हो, चौतारालाई पनि बाई बाई भन्दै हामी निस्क्यौँ अब मेलम्चीको लागि है। अब यो बाटो मेलम्ची जान्छ अरे, मेलम्ची जाने पनि दुई तिनवटा बाटो छ अरे होइन। टक्क लाएर हामी चाहिँ अब मेलम्चीको लागि निस्क्यौँ। चौतारालाई बाई बाई चौतारा है। फर्स्ट टाइम आयो, खुसी लाग्यो। ऊ चौतारा बजार चाहिँ त्यो केटा हेर्न सक्छौँ हामी। अनि हाम्रो राइडरहरू टक्क लाएर अगाडि छन्। यहाँ अलिकति मिसअन्डरस्ट्यान्ड भएको थियो, अनि के गर्ने, कताबाट जाने, कसो गर्ने भन्ने कुराहरूमा। अनि हामी चाहिँ अब राति चाहिँ राति नै पर्ने भइगयो काठमाडौँ फर्किँदा, जसरी पनि रात त परिहाल्छ त्यसै, तर बिस्तारै जाउँ राम्रोसित जाउँ भन्ने हिसाबले चाहिँ उ गरेर त्यही हिसाबले हिँड्दैछौँ हामी। सो हामी लाग्दैछौँ सरर मेलम्ची हुँदै काठमाडौँको लागि। राइट डेस्टिनेसन आजको यहीँ थियो। ठाउँ त्यति गतिलो नभए पनि, राम्रो नभए पनि, सरी त्यस्तो नराम्रो भन्न खोजे होइन, एकदमै राम्रो छ, ठिक छ होइन। अनि बुद्ध पार्क, बुद्धको मूर्ति हेर्न पाइयो, दर्शन गर्न पाइयो टक्क लगाएर। अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब निस्किन्छौँ। अब कहाँ सुजनको घर कता छ अरे, सुजनको घर छिरेर अनि त्यहाँबाट निस्किनु पर्ने हुन्छ है केटा हो। बाँकी भनेको त्यस्तै हो, अब जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै है त। ल ल केटा हो, ल फाइनली है यताबाट टक्क लाएर यो बाटो, यताबाट नि मेलम्ची जान्छ। यो बाटो एकदम बिग्रिएको छ, यता माथिबाट जानुभयो भने सजिलो बाटो छ। हामी सर अगाडि केटाहरू छन्, दुई चारजना अलि अगाडि छन्, दुई चारजना अलि पछाडि छन्। हाम्रो ग्रुप राइड आज रमाइलो भयो, एकदम दामी भयो है। समग्रमा भन्नुपर्दा ग्रुप राइड वाज बवाल। अब टक्क लाएर आजको राइड पनि लगभग लगभग झिसमिसे अँध्यारो हुन थाल्यो। राइड पनि आजको राइड इन्डिङ महाकसम भन्ने गेडा फुटेको। आजको राइड पनि लगभग लगभग इन्ड भयो। राइड राम्रो भयो, रमाइलो भयो, नयाँ साथीहरू थिए। अनि आज हाम्रो यो उसको लोगो उसको पनि ओपनिङ थियो। टक्क लाएर यस्तै हो। राइड जाँदै गर्नुहोस्, राइड जोइन गर्दै गर्नुहोस्, the secret bikers क्लबलाई कन्ट्याक्ट गर्नुहोस्। राइड जान मन छ भने तपाईँको राइड स्केल हेर्छौँ, तपाईँको राइडिङ लेभल हेर्छौँ है। अनि टक्क लाएर राइड जानुपर्ने हुन्छ भन्दै अब झिसमिसे अँध्यारो पनि हुन थाल्यो। आजको राइड डिटेल अरू सबै के भन्दै थिएँ गाडीले गर्दा। वाह यार दामी। अब हामी यहाँबाट जर्सिङ पौवा जान्छौँ होला, जर्सिङ पौवाबाट काठमाडौँको लागि निस्किन्छौँ। अब अँध्यारोमा मोटो भ्लग खासै हुन्न होला है साथीहरू। आजको राइड एकदमै बवाल भयो, रमाइलो भयो। बाँकी भनेको छँदैछ, अर्को शनिबार भेटौँला, अर्को भ्लगमा भेटौँला, अनि अर्को डेस्टिनेसन र अर्को राइडमा भेटौँला भन्दै आजको भ्लग पनि तपाईँहरूको माया ममताले यहीँ इन्ड गर्ने अनुमति चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस्, तपाईँहरू सबैको जय होस्। प्लिज गाइज है, सबैजना राइड सेफ है, आफू सेफ भएर चलाउनुहोस्, केही पनि हुँदैन। कहिलेकाहीँ जर्सा लाग्यो भने मात्र हो, नत्र आफू सेफ भएर चलाउनुहोस्। राइडिङ लाइनको साथीहरू सबैलाई धेरै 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 माया छ। राइडिङ लाइनको मान्छेहरूलाई विशेष गरी माया छ केटा हो, दाइ दिदी हो, भाइ बहिनी हो, आमा बुवा हो भन्दै यो भ्लग पनि आजलाई यहीँ जर्सिङ पौवाको उकालोमा इन्ड गर्ने अनुमति चाहन्छु। धेरै धेरै माया छ सबैलाई, धन्यवाद, नमस्ते, जय नेपाल।